देश नबनाउने नेता मात्रै गलत भएर होइन, जनताको नि सही गलत जान्ने बुद्धि छैनदेखि लिएर गएर नेताहरूले गरेका धेरै कुकर्महरू सबै कुरा भनेको छु, सब मजाले सबैलाई भनेको छु भने नेताहरू यस्ता छन्, देशको स्थिति यो छ, अब यस्तो हुनुहुन्न है भनेर एउटा सजग गराउने गीत हो।
धेरै मेहनत गर्नुभएको।
अनि इन्डिङमा मैले त्यसरी भन्दै गर्दाखेरि चाहिँ अझ प्रभावकारी होला कि मैले जे गीतहरूबाट भनिरहेको छु, जे भिडियोमा देखाएको छु, त्यो कुरालाई चाहिँ इन्डिङ गर्दै गर्दाखेरि इन्डिङसम्म त्यो भिडियो हेर्दै गर्दाखेरि चाहिँ जुन जनता हुनुहुन्छ, जुन दर्शक श्रोता हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति भए पनि अझ मोटिभेट गरोस्, त्यसप्रति अझ भक्तिभाव जागोस् भन्ने एउटा सोचेर त्यो राखेँ। ए हे हे न त आयो सिङ्गापुर, न त बन्यो सिङ्गापुर, न त आयो रेल, भएको उद्योग बन्द गर्यो देश डुबाउने खेला, आफ्नो काण्ड लुकाउन र सत्तामा रहिरहन, न त पार्टी न त वादी छेपारो पोइरहन, त्यसैले ए बिन्ती भनिदिनु है जनता हो, जो आए नि आऊ तर देश बनाऊ अनि देश बचाऊ, देश बनाऊ देश बचाऊ, देश बनाऊ देश बचाऊ, हाम्रो देश बनाऊ हाम्रो देश बचाऊ, हाम्रो देश बनाऊ हाम्रो देश बचाऊ।
यति धेरै सफलता, यति सुख र यहाँसम्म पुगेको प्रगति आफ्नो मम्मीले हेर्न पाउनु भएन भन्ने चाहिँ गुनासो लाग्छ कि लाग्दैन?
मजाले लाग्छ होइन, मम्मी मात्रै नभएर बुवा पनि हुनुहुन्न।
हजुर।
सङ्घर्ष धेरै गर्नुपर्छ, दुःख धेरै पाउनुपर्छ। मलाई चाहिँ दुःखहरू आऊ, समस्याहरू धेरै आऊ, मैले त्यसलाई समाधान गर्न सकौँ, त्यो दुःखहरूलाई सुखमा बदल्न सकौँ भन्ने लाग्छ। सो त्यसो भएर केही दुःखहरू पाएको छ, अझै धेरै दुःख पाऊँ भन्ने छ मलाई चाहिँ। हजुर, त्यस्तो
मान्छेहरूलाई चाहिँ हुन्छ नि मैले दुःख नपाऊँ भन्ने हुन्छ, हजुरलाई चाहिँ दुःख पाऊँ भन्ने छ
मजाले हो। छैन छैन,
कि होइन? के अरे फ्यान फलोवर घट्छ भनेर त लुकाउनु भएको त होइन नि?
होइन होइन, त्यस्तो होइन, छैन अहिले गर्लफ्रेन्ड। तिमी जुन जस्तै छौ नि, तिमीलाई जे लाए नि सुहाउने, हे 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 प्रियसी, तिमी जुन जस्तै छौ नि, तिमीलाई जे लाए नि सुहाउने हो, देउला सुखै सुख नदे दुःख ए जुनो, तर मेरो मात्रै हुनु, हस् मेरो मात्रै हुनु, तिमीलाई पार्ने छैन रुनु, देउला सुखै सुख जुनु, तर मेरो मात्रै हुनु, हस् मेरो मात्रै हुनु, तर मेरो मात्रै हुनु, हस् मेरो मात्रै हुनु।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ डाँफे टिभी। म छु पूजा र मेरो साथमा हुनुहुन्छ अहिले एकदमै पपुलर सिङ्गर हुनुहुन्छ, सबैको अहिलेको टिनेजहरूको मन मस्तिष्कमा बस्न सफल गायक भन्न रुचाउँछु म। उहाँलाई धेरै, उहाँको गीतहरूमा यति धेरै टिकटकहरू बनिरहेका छन्, उहाँलाई तपाईँहरूले पनि चिनिसक्नुभएको होला। रयनजी हुनुहुन्छ है, स्वागत छ हजुरलाई।
नमस्ते, thank you so much हाम्रो डाँफे टिभी लगायत सम्पूर्ण मिडियाहरूलाई। हजुर, thank you, एकदमै ठिक छ।
सन्चै हुनुहुन्छ? कस्तो चलिरहेको छ अहिले दिनहरू?
दिनहरू पहिलाको जस्तो सामान्य नै छ, तर लास्ट टाइम एउटा गीत आएछ, गीतले गर्दाखेरि अलिकति प्रमोसनहरूमा लागिराखेको छु, त्यस्तै छ। हजुर,
तपाईँले देशभक्तवाला टाइपको गीत बनाउनु भएको छ, पहिलोचोटि होला सायद।
यो पहिलोपटक हो।
हजुर, कस्तो अनुभव भयो?
हजुर, एउटा जिम्मेवारी, ठुलो जिम्मेवारी लिएर काम गरेको जस्तो महसुस गरेको थिएँ। अनि अब म यसै पनि अलिकति देशप्रेमी, देशभक्ति भाव भएको कारणले गर्दाखेरि यो काम गर्दाखेरि एउटा रमाइलो लाग्यो, खुसी लाग्यो। मैले पनि देशको लागि केही गरिरहेको छु है जस्तो महसुस गरेँ मैले। हजुर।
तपाईँले हुन्छ नि, मैले त्यो गीत हेर्दाखेरि एकदम धेरै रिसर्च गर्नुभएको जस्तो फिल आयो कि, किनभने यति धेरै मिडियाहरूको स्क्रिनसटहरू लिएर कुन न्युज पेपरमा कुन आइरहेको छ, मतलब हेडलाइनहरू भनेर सब हेर्नुभएको थियो कि, कतिको मेहनत गर्नु पर्यो?
हजुर हजुर, मजाले गरेको। यो ठ्याक्कै भन्नुपर्दा एउटा अलमोस्ट दुईवटा कपी सकिएको छ यसको लिरिक्स लेख्दाखेरि नै मलाई होइन, धेरै रिसर्च गरेर लेखेको हो। अनि कतिपय कुराहरू त्यसलाई मिलाउँदै मिलाउँदै अलिकति मान्छेले बुझ्ने गरी शब्द चयन गर्दा गर्दै त्यो दुईवटा कपी जस्तो नै सकिएको थियो यसमा।
सो रिसर्चहरू मैले सके जति आफ्नो साइडबाट कोसिस गरेको थिएँ मैले रिसर्च गर्ने। हजुर।
मलाई यसको हुन्छ नि गीतको सबै राम्रो छ, तर लास्टमा जो तपाईँले भन्नुभएको छ नि, हजुरको आवाजमा छ जुन लास्टको त्यो शब्द एकदम मन पर्यो कि त्यो हुन्छ नि, त्यो कहाँबाट आयो मैले त्यस्तो रिलेक्स भन्छु भनेर चाहिँ।
हजुर। यस्तो थियो, अब एउटा जनचेतना जगाउने हो नि त यो गीतको मेन पर्पोज भनेकै, अलिकति जनताहरूलाई अलिकति सजेस्ट गर्ने, नेताहरू यस्ता छन्, देशको स्थिति यो छ, अब यस्तो हुनुहुन्न है भनेर एउटा सजग गराउने गीत हो। अनि इन्डिङमा मैले त्यसरी भन्दै गर्दाखेरि चाहिँ अझ प्रभावकारी होला कि मैले जे गीतहरूबाट भनिरहेको छु, जे भिडियोमा देखाएको छु, त्यो कुरालाई चाहिँ इन्डिङ गर्दै गर्दाखेरि इन्डिङसम्म त्यो भिडियो हेर्दै गर्दाखेरि चाहिँ जुन जनता हुनुहुन्छ, जुन दर्शक श्रोता हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति भए पनि अझ मोटिभेट गरोस्, त्यसप्रति अझ भक्तिभाव जागोस् भन्ने एउटा सोचेर त्यो राखेको थिएँ।
योभन्दा पहिला हुन्छ नि रोमान्टिक गीतहरू एकदम धेरै गाउनुहुन्थ्यो है, अनि एकदम धेरै चलेको पनि थियो होइन, मिलियन एउटा त 11 मिलियन पनि देखेको थिएँ मैले।
हजुर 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 हजुर।
त्यति धेरै भ्युजहरू गइराख्दाखेरि देशभक्ति गीत गाउँदाखेरि चाहिँ किन भ्युज गएन भन्ने लागेको छ कि नै?
त्यस्तो लागेको छैन मलाई, किनभने मेरो गीतहरू अझै पनि अपेक्षा गरौँ 3 दिन जस्तो भएको छ।
हजुर हजुर, भर्खरै।
मेरो गीतहरू आज हाल्यो भोलि नै एउटा ट्रेन्डिङ लिइहाल्ने अथवा एकदमै मन पराइहाल्ने खालको हुँदैन होइन।
हजुर, सुनिराख्यो अनि मन पर्ने होला टाइपको।
बिस्तारै हजुर, बिस्तारै सुन्दै गएपछि बल्ल ए यस्तो पो रहेछ भनेर बुझ्दै जाने खालको गीतहरू हुन्छ।
हजुर
त्यसो भएको भएर भ्युज किन गएन भन्ने प्रश्न अझै आइसकेको छैन, अझै 1-1.5 हप्तापछि आउन सक्ला।
हजुर, हजुरको त्यो जुनु भन्ने गीत पनि के हुन्छ नि मलाई एकदम धेरै मन परेको कि मैले पनि टिकटक बनाएँ है त्यसमा।
हजुर। हो र?
हजुर, अनि एकदम धेरै मन परेको।
ए ल, thank you so much.
अनि हुन्छ नि त्यस बेला हजुरलाई मैले कल पनि गरेको थिएँ, हाम्रो विशेष कारणले भएन है, सरी।
हजुर, सरी त्यसको लागि।
अनि होइन मेरोबाट भएन, सरी हजुर।
ठिक छ ठिक छ ठिक छ।
अनि के भन्छ अहिले जो हुन्छ नि अहिले यति धेरै मिडियाहरू आइरहेको बेलामा म आफू चाहिँ कतै पछाडि परेको हो कि जस्तो लागेको छ कि छैन?
केमा, के को कुरामा चाहिँ?
प्रचार प्रसारमा अलि म मतलब तपाईँको गीत यति राम्रो छ नि त, जस्तो गीत राम्रो छ तर मिडियाले नखोजेको हो या तपाईँले टाइम नदिएको हो?
नखोजेको पनि होला, कतै कतै मैले टाइम नदिएको पनि होला, तर स्पेसल्ली त नखोजेको हो जस्तो लाग्छ मलाई। मिडियामा आएर जस्तो बरु यहाँभन्दा अगाडिका गीतहरूमा माया प्रेमका कुराहरू थिए, त्यो भनेको चाहिँ एउटा सीमित व्यक्तिहरूको लागि भनौँ न, एउटा प्रेमी प्रेमिकाहरूको लागि मात्रै हो, त्यो त देशव्यापी रूपमा होइन।
हजुर,
बरु त्यस्ता गीतहरूमा चाहिँ मिडियाले सपोर्ट अलिक कम गरेको भए पनि यस्ता गीतहरूमा चाहिँ अलिकति सपोर्ट गर्नु पर्थ्यो जस्तो लागेको मलाई।
के हजुर,
केही मिडियाका साथीहरूसँग मैले कुरा पनि गरेको थिएँ, सपोर्ट मागिरहेको पनि हो, यसो न्युजहरू हालिदिनु है, यस्तो काम गरेको छु भनेर कसैले सपोर्ट गरिराख्नु भएको छ, बिस्तारै सपोर्ट आइराखेको छ, तर हुनुपर्ने जति नभएको हो कि।
तपाईँको यो गीतमा चाहिँ हुन्छ नि, गीतमा चाहिँ एकदम धेरै देशभाव पनि छ, अनि सबैलाई समेट्नु भएको छ कि विदेश गएकोलाई हुन्छ कि दलितहरूको लागि हुन्छ कि हाम्रो नेताहरूको लागि हुन्छ कि आउन लागेको नेताहरूको लागि हुन्छ कि सबैको लागि समेट्नु भएको छ कि यति धेरै सोच चाहिँ कसरी आयो म यस्तो गराउँछु गीत भनेर?
हजुर हजुर हजुर। हुन्छ कि। अनि यो सुरुमा गीत बन्दै गर्दाखेरि यति धेरै सोच थिएन होइन। मैले जेनजी आन्दोलन ताका पनि एउटा गीत तयारी गरिराखेको थिएँ, होइन समेटेँ नि मैले, अझ ध्यान भएन चाहिँ हजुरलाई।
त्यो चाहिँ समेट्नु भएन किन? सरी। हजुर,
चौथो टुक्कामा चाहिँ के भनेको, त्यो फोर्थ वर्डिङमा चाहिँ के भनेको छु भने, त्यो विरोध गर्दा शहीद घाइते भए कयौँजना भन्ने टुक्का चाहिँ त्यसको हो।
ए हजुर हजुर हजुर
अनि हत्यारालाई जेलमा हाल भन्ने एउटा त नारै छ होइन।
हजुर, त्यो त छ।
त्यो अब इन्डाइरेक्टली मैले जेनजीसँग नै
त्यो डाइरेक्ट रूपमा चाहिँ जेनजी नै भनेको वर्ड चाहिँ मैले भेटाएन।
भेटाएन होइन, त्यहाँ उसमा छ त्यो बोर्डमा चाहिँ त्यहाँ 76जना जेनजी आन्दोलनमा शहीद हुनुभएका शहीदहरू, अनि 17,000 जनयुद्धमा, अनि 4जना राणा, हजुर त्यो चाहिँ कोड गरेको थिएँ मैले, त्यसो भएको भएर हो।
हजुर, कति पर्सेन्ट दलालहरू सब होइन सबै। हजुर
सो हजुर कोड गरेको छु मैले, सबैलाई समेटेको छु। ओभरअली जस्तो स्पेसली हाम्रो देश नबन्नुमा चाहिँ नेताको मात्रै दोष पनि होइन। त्यसो भएर मैले पहिलो टुक्का नै देश नबने नेता मात्रै गलत भएर होइन, जनताको नि सही र गलत जान्ने बुद्धि छैन, पैसा मासु भातमा बिकी नराम्रोलाई रोज्छौँ, नराम्रोलाई रोज्छौँ भने राम्रो विकास खोज्छौँ भनेको छु क्या।
हजुर,
त्यो किन भनेको भने त्यो देखिन्छ क्या, जस्तो अहिले इभन हाम्रै कलाकारिता क्षेत्रमा नै ल अब यो पार्टीको गीत गायो भने पैसा आउँछ भन्ने होइन, पैसा अब ल पार्टीको गीत गाउँदा पैसा त आउँछ, तर त्यो पार्टीले कहाँबाट पैसा दिन्छ भन्ने कुरा हो नि त। हो, भ्रष्टाचार त्यहीँ भए हुन्छ क्या। जस्तो एउटा पार्टीको गीत कम्तीमा पनि 20वटा कलाकारले गाइरहेछ क्या अहिले, मैले देखेँ होइन, एउटा स्टुडियो नै पुरै बिजी छ पार्टीको गीत गाउनमा।
हजुर
भनेपछि एउटा पार्टीको गीत एउटा कलाकारले गाउँदै गर्दाखेरि अलमोस्ट 3-4 लाख त खर्च होला अडियो भिडियोमा होइन। ल भन्नुहोस्, एउटा पार्टीको 20वटा गीत निस्किँदै गर्दाखेरि 4 लाखकै हिसाबले पनि 8 लाखको, सरी कति 4 दुना 80 लाख जस्तो हाराहारीमा गयो नि त 20वटा गीत आउँदै गर्दा भनेको 1 करोड जस्तो त उनीहरूले कलाकारलाई खर्च गरिरहेछ।
कलाकार
अब त्यो मासु भातमा बिक्छौँ नि त हामी त होइन, मजाले थाहा छ।
हजुर हजुर
भनेपछि देश नबन्नुमा चाहिँ नेता मात्रै पनि गलत होइनन् होइन, हामी बिक्ने जनताहरू पनि गलत हो जस्तो लाग्छ।
हामी पनि हो।
सो जनतालाई पनि प्रहार गरेको छु।
हजुर
अनि त्यसपछि नयाँहरू पनि 100% ठिक छन् भन्ने के ग्यारेन्टी छ र होइन, उनीहरू पनि कतै न कतैका दलाल त भएकै होलान्।
छैन होला
अहिले त नेपालमा त जो नेता भए पनि कतै न कतैबाट प्रभावित भएर, इन्सपायर भएर अथवा उनीहरूको एक कुनै एजेन्डा बोकेर नै नेता भइरहेछन्, त्यो प्रमाणित भइरहेको कुरा हो।
इन्फ्लुएन्स।
त्यसो भएर लास्ट ठुक्कतिर, लास्टको वर्डिङतिर मैले के भनेको छु भने, योग्य सक्षम त्याग्न सक्ने नेतृत्व गर्ने पनि को छ अब त देश चलाउन हामीले सक्छौँ भनी भनेको छु होइन। अझ त्योभन्दा माथिल्लो लाइनमा के भनेको छु भने, नबिकेरै विदेश नीति बनाउन नि जान्ने, जनताको गुनासो र सल्लाह सुझाव मान्ने भनेको छु क्या।
हजुर
भनेको यही चाहिएको हो नि त, जनताको गुनासो पनि सुनिदिनु पर्यो, सल्लाह सुझाव पनि मान्नु पर्यो, नबिकेर विदेश नीति बनाउन पनि जान्नु पर्यो।
सुन्नु सबै। हजुर
नबिकेर भनेको उनीहरूको कुरा नमानिकन उनीहरूलाई रिझाएर मनाएर विदेशीसँग पनि सम्झौता राम्रो, सम्बन्ध राम्रो बनाउनु पर्यो। अनि त्यसपछि सक्षम पनि हुनु पर्यो, योग्य पनि हुनु पर्यो, नेतृत्व गर्ने पनि हुनु पर्यो। अनि त्यस्तो मान्छे चाहिँ को छ आउन त भनेको हो मैले होइन, प्रश्न गरेको अथवा आह्वान गरेको छु।
एउटा हामी टुक्का नै सुनौँ।
हजुर, टुक्काहरू त धेरै छन्, कुनै हजुरलाई मलाई यति बेलाको ऊ लागिरहेको चाहिँ जस्तो 84को चुनाव अहिले 82मा सर्यो होइन, यसको रिजन, यसको कारण नै आन्दोलन हो।
हजुर विशेष हुन्छ नि। हजुर
र फेरि आन्दोलन हुनुको कारण के थियो भन्दा भ्रष्टाचार न्यूनीकरण गरौँ, अन्त्य गरौँ, अनि नेपो किड्सहरू चाहिँ घटाउँ होइन।
भ्रष्टाचार हटाऊ।
भनेपछि त अहिलेको जुन चुनाव भइरहेको छ, चुनावको मेन एजेन्डा हुनुपर्ने अथवा चुनाव हुनुको कारण नै भ्रष्टाचार न्यूनीकरण हो। भनेपछि योसँग रिलेटेड भएको भएर एउटा टुक्का बनाएको छु होइन, त्यो गुनगुनाउँछु म सबै दर्शक श्रोताहरूको लागि। ए हे न त आयो सिङ्गापुर, न त बन्यो सिङ्गापुर, न त आयो रेल, भएको उद्योग बन्द गर्यो देश डुबाउने खेला, आफ्नो काण्ड लुकाउन र सत्तामा रहिरहन, न त पार्टी न त वादी छेपा रोपिरहन, त्यसैले ए बिन्ती भनिदिनु है जनता हो, जो आए नि आऊ तर देश बनाऊ अनि देश बचाऊ, देश बनाऊ देश बचाऊ, देश बनाऊ देश बचाऊ, हाम्रो देश बनाऊ हाम्रो देश बचाऊ, हाम्रो देश बनाऊ हाम्रो देश बचाऊ। हजुर, यो टुक्का।
मैले अब अहिले हामीले गीतको कुरा त गऱ्यौँ है, रहे के हजुरलाई हुन्छ नि चिन्ने हुन्छ नि एउटा नाम छ नि त, हजुरलाई हुन्छ नि कति ठाउँमा के आइरहेछ भने चाहिँ जात लुकाएको हो भन्ने पनि आइरहेछ।
हजुर।
सरी है मैले सोधेँ।
ए लुका छैन मैले। पहिला त रायन बस्याल सार्की राखेको थिएँ मेरो फेसबुकमै, अनि त्यो सार्की राख्दाखेरि पनि अझै चित्त नबुझेर मैले रायन बस्याल मान्छे बनाएको छु होइन।
हजुर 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 हजुर
मेरो जात चाहिँ म मान्छे हो है भन्ने जात दिएको हो मैले, त्यसो भएको भएर हो, लुकाएको छैन मैले, कतै पनि लुकाएको छैन आजसम्म। मैले कसैले पर्सनली सोध्नु हुँदाखेरि पनि अथवा कतै अलि जात भन्दाखेरि मलाई केही अप्ठ्यारो पर्ला कि भन्ने त्यस्ता सिचुएसनहरूमा पनि, अथवा कसैले यसरी इन्टरभ्यूमै सोध्दै गर्दाखेरि पनि कतै पनि मैले जात लुकाएको छैन, लुकाउनु पनि नपरोस्।
नपरोस्, हजुर आफ्नो जात हो नि।
हजुर हजुर हो, त्यसो भएको भएर पनि मैले भनेको थिएँ, जातसँग पनि टुक्काहरू जोडेको छु होइन।
हजुर हजुर अच्छा हजुर।
हजुर,
रयन भन्ने बित्तिकै कस्तो व्यक्ति हो?
रायन सामाजिक व्यक्ति हो, रायन सामाजिक व्यक्ति हो, एउटा सकारात्मक व्यक्ति हो, देशको सचेत नागरिक हो, त्यसरी बुझ्छु मैले यति बेला।
सरी रायन। हजुर
हजुर।
रायनजीलाई फर्केर आफ्नो विगत सम्झिनु पर्दा विशेष के याद आउँछ?
विगत ठ्याक्कै सम्झेर भन्नुपर्दा त धेरै कुराहरू याद आउँछ होइन, तर विशेष भन्नै पर्दाखेरि चाहिँ हिजो यही ठाउँमा आइपुग्ने एउटा उद्देश्य थियो, अब फेरि यो ठाउँबाट माथि पुग्ने उद्देश्य छ। हिजो म केही पनि थिएन, आज केही न केही छु, केही न केही त भइरहेछ भन्ने एउटा आत्मविश्वास चाहिँ छ। हजुर, त्यही सम्झिन्छु मैले।
गोर्खाबाट काठमाडौँसम्मको यात्रा सम्झिनु पर्यो भने?
गोर्खाबाट काठमाडौँसम्मको यात्रा सम्झिनु पर्यो भने के सम्झिनु पर्ला?
दुःखका दिनहरू।
दुःखका दिनहरू त हुन्छ, सबैको जीवनमा हुन्छ नै होइन। सङ्घर्ष नगरिकन त सफलता पाइँदै पाइन्न, त्यो प्राकृतिक कुरा हो।
हजुर
मैले पनि केही दुःखहरू भोगेको छु, अझै दुःखहरू भोग्नै पर्छ, अझ सङ्घर्ष गर्नुपर्छ जस्तो लाग्छ। भनेको एउटा कुनै पनि रुखलाई हेऱ्यो भने पनि बरको रुख जस्तो, पिपलको रुख जस्तो जति तलसम्म जरा पुग्छ नि, अन्य रुखहरूको त्यति पुग्दैन।
हजुर,
भन्नुको अर्थ हामी जति तलसम्म पुगिन्छ त्यति नै माथि पुगिन्छ जस्तो लाग्छ मलाई। त्यसो भएको भएर सङ्घर्ष धेरै गर्नुपर्छ, दुःख धेरै पाउनुपर्छ। मलाई चाहिँ दुःखहरू आऊ, समस्याहरू धेरै आऊ, मैले त्यसलाई समाधान गर्न सकौँ, त्यो दुःखहरूलाई सुखमा बदल्न सकौँ भन्ने लाग्छ। सो त्यसो भएर केही दुःखहरू पाएको छ, अझै धेरै दुःख पाऊँ भन्ने छ मलाई चाहिँ। हजुर, त्यस्तो
मान्छेहरूलाई चाहिँ हुन्छ नि मैले दुःख नपाऊँ भन्ने हुन्छ, हजुरलाई चाहिँ दुःख पाऊँ भन्ने छ।
मजाले हो होइन। दुःख समस्या भनेकै कस्तो भने त्यसले एउटा सोल्युसन लिएर आउँछ नि त। समस्या आएपछि नै सोल्युसन आउने हो। हामीसँग समस्या नै नभएपछि त सोल्युसन पनि हुन्न। हामी त पसेर खाने बाँच्ने सामान्य एउटा, हुन त कति 8 खर्बको हाराहारीमा हामी संसारमा छौँ होइन। संसारमा 8 खर्ब मान्छेहरूमा केही मान्छेहरू नै सफल हुने त हो, केही मान्छेहरूकै नाम त हो हामीले बिहान बेलुकै लिने होइन।
हजुर,
भनेपछि ती मान्छेहरूले धेरै दुःख नगरेको भए, दुःख नपाएको भए, समस्याहरू नझेलेको भए, तिनीहरूलाई समाधान नदिएको भए त आज हामीले बिहानदेखि बेलुकासम्म किन नाम लिनु पर्थ्यो र होइन। उनीहरूले त्यो समस्याहरूलाई झेलेर त्यसको समाधान खोजेर त्यसलाई आफूले अडिग बनेर चाहिँ त्यहाँनिरको दुःख कष्टहरूलाई भोगेर नै उहाँहरू सफल भएको जस्तो लाग्छ। त्यसो भएर मलाई पनि त्यतै हुनु छ, त्यस्तै हुनु छ। बरु दुःखहरू आऊ, के के भोग्नु पर्ने हो मैले भोग्छु, गर्नुपर्नेहरू गर्छु, सके जति गर्छु भन्ने।
तर सफल चाहिँ बनाऊ।
असफल बनाऊ भन्ने अपेक्षा हो होइन। अब नबनाए पनि ठिक छ, केही छैन, तर मलाई समस्याहरू चाहिँ आउन्, त्यसलाई समाधान गर्न पाऊँ भन्ने छ। हजुर
हुन्छ नि, म हजुरको यति सरी के भन्छन्, यति धेरै सफलता पाइसक्नु भएको छ नि त विगत हेर्नु, विगत सम्झिनुभन्दा त, तर आफ्नो यति धेरै सफलता, यति सुख र यहाँसम्म पुगेको प्रगति आफ्नो मम्मीले हेर्न पाउनु भएन भन्ने चाहिँ गुनासो लाग्छ कि लाग्दैन?
हजुर हजुर, मजाले लाग्छ होइन। मम्मी मात्रै नभएर बुवा पनि हुनुहुन्न, त्यो कुराहरू त लागिहाल्छ।
हजुर हजुर,
अब
नै छोराको लागि आमा विशेष हुन्छ भन्छन् नि, त्यही भएर सोधेको।
आमा विशेष हुनुहुन्छ, छोराको लागि मात्रै नभएर सबैको लागि होला, स्पेसली होइन। छोराछोरी आफ्नो सन्तानको लागि अथवा आफ्नो आमा बुवा सधैँ विशेष हुनुहुन्छ।
हजुर,
अनि उहाँलाई यी कुराहरू सबै देखाउन पाएको भए अझ खुसी हुन्थ्यो होला मन जस्तो लाग्छ।
छोरा यहाँसम्म पुगेको हेर्ने रहर उहाँहरूलाई पनि थियो होला।
मजाले मजाले, तर पनि ठिक छ, जे लेखान्त छ, जे भोग्नै पर्नेछ त्यहाँ त हामीले भोग्नै पर्छ होइन।
हजुर
त्यसो भएको भएर पनि चित्त बुझाउने ठाउँहरू हुन्छ। कुनै पनि कामहरू गर्दै गर्दाखेरि मम्मीको फोटो छ मेरो रुममा, टक्क आमाको आशीर्वाद लिएर ल मेरो काम राम्रो होस् है आमा भनेर गर्छु मैले होइन कामहरू। सधैँ आमाकै आशीर्वादले मात्रै सफल नहुन पनि सक्छन् होइन, तर पनि आमाको आशीर्वाद लिइराख्छु मैले।
हजुर, तपाईँको इन्टरभ्यू मैले हेर्दै गर्दा एक ठाउँमा हजुरले भन्नुभएको थियो कि मेरो कामले मलाई चिनुन् कि मलाई हुन्छ नि उसको मम्मी छैन र सहानुभूतिको रूपमा नहेरुन् भनेर मैले कतै पनि म भन्दिनँ कि मलाई यति पीडा हुन्छ भनेर म भन्दिनँ भनेर भन्नुभएको थियो कि।
हजुर, हो नि होइन। सहानुभूति त अझ मम्मी नभएको बुवा नभएको मात्रै नभएर मलाई कठै भनेर मलाई दया गरिदिन जरुरी छैन होइन।
हजुर
म आफ्नो क्षमताको आधारमा अवसरहरू पाऊँ भन्ने लाग्छ। अझ अवसर पाइएन भने अवसर आफै सिर्जना गर्नुपर्छ भन्ने लाग्छ क्या।
हजुर
मेनली त मेरो थट चाहिँ त्यो हो, अवसर खोजिरहने होइन, आफूले अवसर बनाउने हो होइन।
हजुर।
र अवसर बनाउँदै गर्दाखेरि अवसरहरू त्यसै आउँछन् जस्तो लाग्छ। धैर्यता चाहिँ चाहिन्छ होइन। यति हुँदै गर्दाखेरि कति पनि नभए जस्तो पनि लाग्छ कहिलेकाहीँ मलाई। तर फेरि हिजो सर आफूलाई फर्केर हेर्दै गर्दाखेरि धेरै भएको जस्तो पनि लाग्छ। यसको अर्थ म यहीँ खुसी छैन, अझै धेरै गर्नुपर्छ भन्ने हो। त्यसो भएको भएर सहानुभूति जरुरी छैन मलाई। मलाई काम चाहिएको छ, अनि सङ्घर्ष चाहिएको छ, दुःख चाहिएको छ, समस्या चाहिएको छ। म तिनीहरूलाई तोडेर फोडेर नै आफूलाई बनाउने कोसिस गर्छु।
हजुर।
यति ह्यान्डसम हुनुहुन्छ हो, अनि हजुरले आफ्नो गीतहरूमा आफै पनि खेलिराख्नु भएको छ होइन? अनि हुन्छ नि कहिले मोडल राख्छु म अनि म गाउँछु मात्रै भन्ने सोच आयो कि म होइन म हिरै बन्छु भन्ने सोच आयो?
होइन, त्यस्तो आएन। किन आएन भन्दा म चाहिँ गायक हुनुभन्दा अगाडि मोडल हो क्या होइन, एज अ डान्सर नै अगाडि आएको हो।
हजुर, डान्स गर्नु हजुर हजुर हजुर
म मोडल हुन्छु, हिरो हुन्छु भनेरै यो फिल्डमा आएको हो।
हजुर।
म गायक हुन्छु नै भन्ने चाहिँ कल्पनामा थिएन अनेस्टली होइन। त्यसो भएको भएर अब म अलरेडी मोडल हो, अब मैले गाइरहेको छु भने म आफै मोडलिङ गर्नुपर्छ भन्ने लाग्छ। अनि
कहिले हुन्छ नि कोही केटीले यति अब राम्रो हुनुहुन्छ नि त हजुर होइन, अनि कोही केटीले चाहिँ प्रपोज गरेको छ कि छैन बाटोमा अथवा क्लासमा?
पर्पोज बाटोमा त्यस्तो क्लासमा भन्ने त छैन, म्यासेजहरूमा कलहरूमा चाहिँ एकदमै छ हजुर, त्यस्तो कुराहरू आइरहन्छ।
हजुर हुन्छ नि त्यो उहरूमा जानुहुन्छ नि त, त्यस्तो के भन्छ त्यो महोत्सवहरू, सरी महोत्सवहरूमा त्यस्तो पर्पोजहरू आएको छ कि नै त्यस्तो रियलमै?
महोत्सवहरू छैन छैन, त्यस्तो रियलमै प्रपोज चाहिँ आएको छैन। तर हजुरलाई महोत्सवमा देखिसके पछाडि अथवा ए ल तपाईँ आउँदै हुनुहुन्छ हामी पनि आउँछौँ भन्ने, अनि हजुरको मलाई यो कुराहरू मनपर्छ, यस्तो मनपर्छ लाइक हुन्छ नि त।
हजुर
अब सबै डिटेलमै भन्नु पर्दैन, कसले के भनिरहेछ र उसको अर्थ के हो भन्ने कुरा बुझ्यो भइहाल्छ होइन।
हजुर हजुर
एज अ फ्यान पनि अनि अलिअलि नजिक हुन पाउने एउटा इच्छा जाहेर गरेर पनि कुराहरू गर्नुहुन्छ।
जताउनु
तर अब यो कुराहरूलाई म्यानेज गर्नुपर्छ, थाहा छ त्यसो हजुरलाई। अलिअलि त्यस्तो धेरै त होइन, म त्यति धेरै माथि पुगिसकेको पनि छैन होइन, तर एभरेजमा हजुर
होइन, त्यो आफूलाई त्यस्तो लागेको मात्रै हो।
एभरेजमा ठिकै छ, राम्रो मान्नुहुन्छ, खुसी लाग्छ।
हजुर, गर्लफ्रेन्ड छ कि छैन होला?
छैन अहिले त छैन छैन,
के होइन, के अरे फ्यान फलोवर घट्छ भनेर त लुकाउनु भएको त होइन नि?
होइन होइन त्यस्तो होइन, छैन अहिले गर्लफ्रेन्ड।
हजुर, हजुरको दिदीको गीत पनि आउँदैछ भन्ने कुरा आइरहेको थियो होइन, के भयो कस्तो?
दिदीको तयारी भइरहेछ, मैले शब्द लेखिराखेको छु, एकदमै मिठो गीत छ, अब सपोर्ट गर्नुपर्छ तपाईँहरूले।
हजुर,
राम्रो मैले गाउने छैन त्यसमा चाहिँ, अब दिदीले गाउनु भएको छ, अझ अलि राम्रो दाईहरूलाई दिउँ न गाउनलाई कसैलाई भन्ने कुरा छ, प्लानिङ गरिराखेका छौँ। अडियोको काम लगभग अन्तिममा छ हजुर।
सानोको कुराहरू सम्झिँदाखेरि आफ्नो भाइ बहिनीहरूसँग लडेकोहरू पलहरू त्यो स्पेसल मोमेन्ट?
म नै कान्छो हो, त्यसरी मैले लड्नु परेन।
हजुर, सरी, दिदीसँग, दिदीहरूसँग दाइसँग
दिदीहरूसँग दाईहरूसँग थोरै डिस्कसन त हुन्थ्यो अलिअलि, उहाँहरूको कुराहरू मैले नमान्ने, मेरो कुराहरू उहाँहरूले नमान्ने, यही त हो बच्चा बेलामा होइन, त्यस्ता यादहरू त छन्।
चकचके हुनुहुन्थ्यो कि नै?
लास्टै चकचके नि म त,
चोटपटक लाग्थ्यो?
लास्टै यो औँला अझै पनि सिधा छैन होइन, भनेको स्ट्रेटली ठिक छ तर पनि पुरै काटेको छ नि त यो पुरै। त्यो घुर्रा बनाउने हुन्थ्यो नि, थाहा छ हजुरलाई?
हजुर
दाइलाई थाहा छ होला उहाँलाई, घुर्रा थाहा छ होइन? त्यो घुर्रा बनाउनु आफैले बनाउने, अनि त्यो घुर्रा तास्दा तास्दा पुरै ड्याङ्ग यहाँ हानेर होइन त्यस्तो गरिदिने।
हजुर।
अनि म त त्यो दलिन भन्ने थाहा छैन होला हजुरलाई होइन, गाउँघरतिरको घर चाहिँ दलिन भएको हुन्छ, त्यस्तोबाट पनि त्यो ओखलले लिएर झरेको छु म त सानोमा। लास्टै चकचके कस्तो खाइन्थ्यो नि, ए मम्मीले लास्टै कुट्ने आमाले।
अनि पिटाइ खाइन्थ्यो कि नै त? अनि अहिलेको बच्चाहरूलाई चाहिँ पिट्नु हुँदैन भन्थ्यो है, हामीले त लास्टै पिटाइ खान्थ्यौँ है।
होइन, पिट्नु भनेको सधैँ पिट्नुहुन्न, तर डर त हुनुपर्छ।
हजुर
नपिट्ने बित्तिकै डर हुँदैन भन्ने पनि होइन, पिट्ने बित्तिकै डर हुन्छ भन्ने पनि होइन। तर कतिपय ठाउँमा बच्चाहरूलाई नेगेटिभिटी त पिट्छ है पिट्छ भनेर त्यसलाई नेगेटिभिटी चाहिँ बनाउनु हुन्न, तर पिट्नुहुन्छ है उहाँले भनेर एउटा तर्किने ठाउँ, केही गलत गर्दैछ भने त्यो गलतबाट बचाउनको लागि चाहिँ थोरै अलिकति दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। हजुरको हुन्छ नि सबसे फर्स्ट गीत सम्झिनु पर्दा गीत?
गीतलाई मेरो फर्स्ट गीत मैले गाएको घामको झुल्को हो, अहिले 6 मिलियन ओभर भ्यू छ, यस्तो खुसी लाग्छ।
हजुर, हजुर,
Thank you so much दर्शक श्रोता। मैले पहिलो पटक गाएको गीत अनि एकदमै दुःख गरेर बनाएको गीत, त्यो 1-1.5 महिना 2 महिनै मलाई गीत बनाउन नै टाइम लागेको थियो।
एकदम। हजुर
अनि त्यसपछि त्यसलाई इन्भेस्टमेन्ट गर्नलाई पनि कतिजनासँग हारगुहार गर्नुपऱ्यो। सुटिङै 3 दिन सुटिङ गरेको त्यसलाई, गोर्खामा 2 दिन, काठमाडौँमा 1 दिन होइन।
हजुर
अनि डर लागेको कुरा चाहिँ म अब मोडलिङ गरिरहेको मान्छे,
हजुर।
मेरो स्वरलाई एक्सेप्ट गर्नुहुन्छ कि नै भन्ने पिर थियो क्या। तर यस्तो मजाले इन्जोय गर्नुभयो मेरो आवाजमा, मेरो सिर्जनामा होइन। सो अब के गर्न सक्दो रहेछ है भनेको त्यो पलहरू छन्। त्यति बेला मैले एकदमै इन्जोय गरेको पल हो त्यो घामको झुल्को भन्ने गीत। त्यो घामको झुल्कोको किरणहरू मेरो लाइफमा पनि परेको छ। सो घामको झुल्कोलाई सम्झिन्छु मैले। हजुर, घामको झुल्को।
गाइदिन मिल्छ? हजुर।
ओके, एक टुक्का गुनगुनाउँछु म। आदरणीय दाई, यो गीतको रचनाकार, शब्द लेख्ने हाम्रो सूर्यकुमार परियार दाई हुनुहुन्छ। अनि यसको एरेन्जमा हाम्रो विश्वास नेपाल दाई।
अनि गायिका हाम्रो शान्तिश्री परियार दिदी हुनुहुन्छ। अनि त्यसपछि अन्य टिम हाम्रो सञ्जिता बोलाखी साथी एकदमै सपोर्ट गरेको मेरो मोडल साथी, र सम्पूर्ण टिमलाई सम्झिँदै एउटा टुक्का गुनगुनाउँछु। मेरो लाइफको टर्निङ पोइन्ट हो यो होइन, र यही टुक्का चाहिँ एकदमै बढी चलेर यो गीत चल्न सफल भएको थियो। ए निरमाया तिमी जुन आकाशमा म जुन किरी भैमा, नभेटे नि नबोले नि गाउँछु तिम्रै महिमा। ए घामको झुल्को हिमालयमा हिउँ पग्लेर पानी, नजा नजा भन्दा पनि यो मन त्यतै जाने। घामको झुल्को हिमालयमा हिउँ पग्लेर पानी, नजा नजा भन्दा पनि यो मन त्यतै जाने। ए मायालाई। हजुर, thank you so much, thank you,
के भन्छ नि दामी, हजुरको स्वर साँच्चीकै राम्रो छ है।
thank you so much. मलाई चाहिँ राम्रो लाग्दैन पर्सनल्ली मेरो आवाज।
हुन्छ, अब हुन्छ नि, अब गायक भइसक्नुभयो होइन, अब भविष्यको प्लान चाहिँ के छ?
हजुर,
भन्नु हुँदैन भन्छ नि तर।
अहिले ठ्याक्कै नभनौँ, प्लानिङहरू धेरै छन्, पुरा पनि नहुन सक्लान्।
हजुर
कतिपय सबै प्लानिङहरू सफल हुनुपर्छ भन्ने पनि होइन।
हजुर
सपना देख्नुपर्छ, गन्तव्य टाढाको बनाउनुपर्छ र त्यो गन्तव्य एकदमै राम्रो हुनुपर्छ, त्यसमा दुई मत छैन।
हजुर,
अहिलेको ठ्याक्कै हजुरलाई एन्सर गर्नु पर्दाखेरि चाहिँ गीत सङ्गीतमै भविष्य खोजिराखेकै छु। अझ अझ भने जस्तो भएको छैन, एउटा मिडल फेजमा छु क्या म। ठ्याक्कै भन्नुपर्दा केही पनि भएन पनि होइन, पिक नै मिडलमा भनौँ यसलाई होइन, पिकमा भनेको चाहिँ अझ अझ माथि छ।
पिक पोइन्टमा होइन जाँदै हुनुहुन्छ नि त यस्तोवाला।
जाँदैछु, मिडल फेज जाँदै त छु भनेको एकदमै इन्डिङमा लास्टमा पनि होइन, टपमा पनि होइन, मिडलमा छु। अनि यति बेला चाहिँ सम्भवतः सबैलाई गाह्रो हुने फेज रहेछ यो होइन, आफूले भने जस्तो पुरै पनि नभएको, अनि फेरि केही भइरहेको, अनि यहाँबाट माथि जानलाई चाहिँ एकदमै गाह्रो फेज रहेछ।
हजुर,
अनि यो समयलाई आफूले भोगिरहनलाई चाहिँ अलिकति गाह्रो भइरहेछ अनेस्टली भन्नुपर्दा। अब यहाँबाट आफूलाई सम्हालेर माथि जानुको लागि एकदमै कोसिस गरिरहेको छु। हजुर,
अहिले यो भनिराख्दाखेरि मलाई दिमागमा आयो कि हजुरको गीतसँग पनि सम्बन्धित भएको भएर है, कहिले यस्तो लाग्यो कि लागेन, होइन सब छोड्छु म विदेश जान्छु भन्ने फिल आयो कि आएन?
कहिलेकाहीँ त आउँछ यार, कहिलेकाहीँ चाहिँ आउँछ, किनभने एउटा कलाकार अलिकति भावनात्मक पनि हुन्छन् होइन, महत्त्वाकाङ्क्षी पनि हुन्छन् कलाकारहरू, तपाईँलाई थाहा छँदैछ।
हजुर हजुर,
कहिलेकाहीँ आफूले नभनेको जस्तो हुँदै गर्दाखेरि, जे गर्दा पनि नभइरहँदाखेरि चाहिँ ला यार विदेश जानुपर्छ क्या हो, आनन्दसँग गएर कतै काम गर्ने, पैसा आउँछ अनि खाने बस्ने सुत्ने मात्रै गर्नुपर्छ क्या हो जस्तो चाहिँ लाग्छ होइन। तर फेरि होइन, म त्यतिको लागि मात्रै जन्मेको मान्छे होइन यार, आफूलाई सम्हाल भाइ टाइपको लाग्छ, केही गर्नुपर्छ त्यसो गरेर देशको लागि।
केही गर्नुपर्छ, देशको लागि केही गर्नुपर्छ भन्ने आउँछ होला झन्।
जय नेपाल, जय जय देश, देशलाई कहिले नलागो ठेस, नलागोस् ठेस, जो आयो नि आऊ तर देश बनाऊ अनि देश बचाऊ,
बेच नबेच त्यो वाला पनि छ नि।
नबेच।
हजुर, हजुरको ड्रेस कोड पनि मलाई एकदम मन परेको त्यो गीतमा, होइन?
हजुर, thank you so much. आफैले सिलाएको त्यो लाइक भनेको पर्सनल्ली त्यसको लागि मात्रै सिलाएको।
हो, डिजाइन आफूले गर्नुभएको।
हजुर हजुर,
हजुर, हुन्छ नि, कुनै पनि गीत लेख्दाखेरि चाहिँ हजुरलाई कति टाइम लाग्छ र कस्तो ठाउँ चाहिन्छ?
अनकाउन्टेबल लाइक त्यो यति समय यो ठाउँ भन्ने नै हुँदैन, त्यो भाइब्स हुन्छ नि, त्यो सिर्जना भनेको कुरा चाहिँ म यहाँनिर बसेर आज एउटा गीत बनाउँछु भनेर गीत बन्दैन होइन, यो शब्द फुराउँछु भनेर फुर्दैन, त्यो जति पनि टाइम लाग्न सक्छ।
हजुर हजुर
इभन मेरो त्यो करोड क्लबमा गएको घाम पानीको छाता गीत, त्यसको हुक लाइन जो घाम पानीको छाता भन्ने हुक लाइन चाहिँ त्यो गीत रिलिज गर्नुभन्दा 2 वर्ष अगाडि बनेको थियो क्या, अनि त्यसको मेलोडी चाहिँ 2 वर्ष पछि बनेको हो।
हजुर हजुर हजुर, टन्न त्यो टाइम त कति लाग्छ भन्ने नि।
भनेपछि थाहै हुन्न, थाहै हुन्न, त्यो भाइब्स कति बेला आउँछ भन्ने कुराले म्याटर गर्छ। फेरि त्यसको मेलोडी चाहिँ एकदमै सर्ट टाइममा बनेको हो त्यो घाम पानीको छाताको होइन।
हजुर,
त्यसो भएको भएर के कति बेला बन्छ भन्ने थाहा हुँदैन, तर आफूलाई त्यो मुडमा लैराख्नुपर्छ, कोसिस गरिराख्नुपर्छ। इभन म त मेरो सबै गीतहरूको त्यो जुन थिम हुन्छ नि, त्यो थिम चाहिँ म बाइक चलाउँदा आएको हो, घामको झुल्को अनि घाम पानीको छाताको मेलोडी चाहिँ होइन। अनि अहिलेको जुनुको
त्यो गीत त मलाई लास्टै मन परेको तपाईँको।
फिनिसिङ भएको पनि कतिपय कुराहरू चाहिँ मैले बाइक चलाउँदाखेरि जन्मिएको छ, केही कुराहरू बनेको छ।
हजुर,
मनपर्छ हजुरलाई जुनु?
मलाई लास्टै मन परेको त्यो गीत, मैले होइन मन परेको, तर त्यो हुन्छ नि त्यो चाहिँ अलग्गैवाला राम्रो छ कि।
त्योभन्दा अगाडिको मन परेन?
हजुरहरूको डान्स पनि एकदम मन परेको मलाई है, त्यो धापधाममा गराउनु भएको छ नि त त्यो उसमा, अनि त्यो त्यत्रो अग्लोमा त्यो पछाडि त्यो स्टेप त अलि उ छ नि त, गाह्रो छ नि त, लड्ने डर पनि हो त्यो पछाडि होइन।
हो, ड्याब ड्याम, हजुर हो, हो, गाह्रो छ।
त्यस्तोमा अनि धेरै मेहनत गर्नुभएको जस्तो लाग्यो।
मजाले मजाले मजाले।
अरूमा पनि गर्नुभएको छ, नगरेको भनेको होइन कि, तर त्यो गीत चाहिँ मलाई एकदम धेरै मन परेको, त्यही भएर मलाई त्यो गीत सुन्न मन लाग्यो।
Thank you, thank you so much, thank you. हाम्रो जुनुको टिम सम्पूर्णलाई सम्झिन चाहेँ, स्पेसली हाम्रो सूर्यकुमार दाई, विश्वास दादा, सञ्चिता साथी, अनि हाम्रो स्पेसली यो गीतको प्रड्युसरहरू दुईजना हुनुहुन्छ, हाम्रो काइन किरण सर अनि राजेश रिमाल सर।
हजुर
उहाँहरू हाल अमेरिकामा हुनुहुन्छ। अनि उहाँहरूको कारणले गर्दाखेरि पनि जुनु र घामपानीको छाता जन्मिएको हो होइन।
हजुर,
कुनै पनि एउटा सिर्जना बाहिर आउँदै गर्दाखेरि दुईवटा ठुलो कुराको हात हुन्छ, एउटा सिर्जना गर्ने व्यक्तिको अनि अर्को त्यसलाई लगानी गर्ने व्यक्तिको होइन।
लगानी गर्नु, हजुर
कतिपय ठाउँमा म आफैले लगानी गरिरहेको छु गर्न त, तर पनि स्पेसली लगानी गर्ने मान्छेले नै गर्दाखेरि नै त्यो सिर्जना बाहिर आउन सफल हुन्छ।
हजुर हजुर,
त्यसो भएर किरण सर र Rajesh sir, thank you so much तपाईँहरूलाई। र यसको टुक्का एकदमै मन पराइदिनु भएको टुक्का चाहिँ दुईवटा छ केटाको, 32 लक्षण 36 गुण यो संसारमै तिमी पूर्ण भन्ने, अनि तिमी जुन जस्तै छौ नि तिमीलाई जेलाए नि सुहाउने भन्ने छ। के छ हजुरलाई कुन टुक्का मनपर्छ यो दुईवटामा?
जुन जुन भए पनि हुन्छ, मलाई त सबै मनपर्छ।
जुन भए पनि हुन्छ। ल ओके ओके, ल यो गीत बनाउँदै गर्दाखेरि मैले यो गीतमा मेलोडी हाल्नलाई कोसिस गरेको चाहिँ तिमी जुन जस्तै छौ नि तिमीलाई जेलाए नि सुहाउने भन्ने टुक्का हो।
त्यो लास्टै मैले सुनेको गीत मनपर्छ कि। हजुर,
त्यसरी यही गीतलाई मैले, यही टुक्कालाई मैले गाएँ है त। तिमी जुन जस्तै छौ नि तिमीलाई जेलाए नि सुहाउने, हे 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 प्रियसी, तिमी जुन जस्तै छौ नि तिमीलाई जेलाए नि सुहाउने, ओ देउला सुखै सुख नदे दुःख ए जुनु, तर मेरो मात्रै हुनु, हस् मेरो मात्रै हुनु, तिमीलाई पार्ने छैन रुनु, देउला सुखै सुख जुनु, तर मेरो मात्रै हुनु, हस् मेरो मात्रै हुनु, तर मेरो मात्रै हुनु, हस् मेरो मात्रै हुनु। Thank you so much, thank you.
thank you हजुरलाई पनि है। हामी अब अन्त्यमा छौँ, आफ्नो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, मेरो दर्शकहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले जति पनि गरेको सङ्घर्षहरू छन् त्यो कुराहरूलाई तपाईँहरूले मजाले माया गर्दै आउनु भएको छ। लाइफमा मैले 5-6 वटा गीत गाएँ, त्यसमा लगभग 4वटा गीत हिट भन्नुपर्छ। मैले मेरो जिल्लाको लागि गाएको गीत गोर्खा घुम्न जा मै स्वर्गै पुगे झैँ हुन्छ, झ्याल्ला भूमि भाके सबै कुरा सही हुन्छ भन्ने यो गीत पनि एकदमै मन पराइदिनु भयो। भ्युजको आधारमा अलिकति कम भए पनि मेरो जिल्लामा यस्तो बवाल चलेकै गीत होइन, मेरो यो तेस्रो गीतको थियो।
हजुर,
अनि दोस्रो गीत करोडको लभमा, पहिलो गीत 6 मिलियन ओभर, अनि चौथो गीत हाम्रो जुनु अहिले 2 मिलियन क्रस छ होइन। अनि यो पाँचौँ गीतको रूपमा चाहिँ जो आयो नि आऊ तर देश बनाऊ अनि देश बचाऊ भन्ने गीत हो। स्पेसली मलाई चाहिँ यहाँभन्दा अगाडिका गीतहरूमा भन्दा पनि यो गीतमा अलिक बढी अपेक्षा छ। अपेक्षा किन छ भन्दै गर्दाखेरि यसमा मैले व्यावसायिक रूपमा हुन त यसको प्रड्युसर म आफै हो होइन, यो गीत हिट हुन्छ, योबाट पैसा कमाउनुपर्छ, योबाट चाहिँ म आफू हिट हुनुपर्छ भन्ने भन्दा पनि यो गीतबाट जे भन्न खोजिएको छ होइन, सन्देशमूलक छ, जे भन्न खोजिएको छ त्यो कुरा चाहिँ दर्शक श्रोताले बुझिदिनु भयो भने र यो गीतलाई बुझेर यो गीतले चाहिँ गर्दाखेरि चाहिँ अलिकति भोटमा चेन्ज ल्याउनु भयो भनेर राम्रा मान्छेहरूलाई सदनमा पुर्याउनु भएपछि मैले भनेको टुक्का के अरे खेलाडी र कलाकार विद्यार्थी विदेश जाने भन्ने जुन एउटा टुक्का छ होइन, तिनीहरू सबै जान नपर्दै हुन्थ्यो, खेलाडीहरू पनि खेलाडी भएर बाँच्न पाइदिए हुन्थ्यो, कलाकारहरू पनि कलाकार भएर बाँच्दिए हुन्थ्यो, विद्यार्थीहरू पनि देशमै पढेर अथवा विदेश गएर अहिले त विद्यार्थी कस्तो भयो भने जस्तो विदेश पढ्न जाने होइन कि पैसा कमाउन जाने हो भन्ने खालको मानसिकता भइसकेको छ।
सन्देश
12 पास हुने बित्तिकै विदेश जाने एउटा माहौल छ।
जानुपर्छ।
त्यस भएर यो सबैहरू कम होस्, देशमै रोजगारहरू बढोस् अनि आम्दानीहरू बढोस्, जनताहरू खुसी हुन्, देशमै एउटा माहौल बनोस्, देश देश जस्तो होस् भन्ने मेरो एउटा चाहना छ।
हजुर,
र यो गीत सबैजनालाई हेर्न अनुरोध गर्छु। रायन बसाइ युट्युब च्यानलबाट आज मात्रै यो इन्टरभ्यूबाट तपाईँहरूले बल्ल जानकारी पाइराख्नु भएको छ, थाहा पाइराख्नु भएको छ भने पनि सबैजनालाई अनुरोध गरेँ, यो देशको लागि बनेको गीत हो। यो गीत हिट भयो, यो गीत सफल भयो भने मैले यसरी मान्छु कि देश पनि अब सफल हुन्छ, देश पनि परिवर्तन हुन्छ। किनभने मैले भनेको छु नि त, देश नबनाउने नेता मात्रै गलत भएर होइन, जनता कुनै सही गलत जान्ने बुद्धि छैनदेखि लिएर गएर नेताहरूले गरेका धेरै कुकर्महरू सबै कुरा भनेको छु, सब मजाले सबैलाई भनेको छु भने यो गीतले न्याय पाउनुपर्छ।
धेरै मेहनत गर्नुभएको।
हाम्रो पूजाजीले जुन प्रश्नहरू गरिराख्नु भएको छ त्यसको उत्तर मैले दिने कोसिस गरेको छु। यो उत्तरहरूलाई कसरी लिनुहुन्छ तपाईँहरूले केही फिडब्याक दिनुहोला। Thank you so much. हजुर हस्।
Thank you. आजको इन्टरभ्यू मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।